नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भारतका प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा भाग लिने प्रधानमन्त्री दाहाल आज भारत जाँदै मोदीसँग आजै भेटवार्ता हुने, भोलि स्वदेश फर्किने कार्यक्रम।
बजेटले व्यवसायिक गाँजा खेती खुल्ला गर्ने नीति लिएपछि आवश्यक कानुन बनाउन तीव्र तयारी। मुख्य आधार तय गर्न नीति निर्माताहरू व्यापक छलफलमा।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णयको फेरि गरे बचाउ। एमालेलाई समाप्त हुन नदिन संसद विघटन गर्नु परेको जिकिर।
सुशासन कायम गर्न राज्यका सबै निकायमा शुद्धिकरण अभियान सुरु हुने अर्थमन्त्री वर्षमान पुनको उद्घोष। नजिक र टाढाको नभनी दोषीलाई कारवाही गरिने प्रश्नोक्ति।
दुधको 4 अर्ब नपाएको भन्दै किसान सञ्जालले मन्त्रीलाई बुझायो ज्ञापन पत्र। माग सम्बोधन नभए असार 5 मा दुग्ध संस्थानको केन्द्रीय कार्यालय लैनचोरमा तालाबन्दी गर्ने।
पाकिस्तान र चीन बीच चीन पाकिस्तान इकोनोमिक कोरिडोर सिपेकको स्तरोन्नति गर्ने सहमति। सिपेकको विकास र समन्वयले आपसी सम्बन्ध अझै मजबुत हुने विश्वास।
र आइसिसी T20 विश्वकपमा दक्षिण अफ्रिका र अस्ट्रेलियाको जित। दक्षिण अफ्रिकाले नेदरल्यान्ड्सलाई र अस्ट्रेलियाले इङ्ल्यान्डलाई हराए।
अब समाचार विस्तारमा। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको टोली आज भारत प्रस्थान गर्दैछ। नेपाली समयअनुसार आज साँझ 7:15 बजे हुने शपथ ग्रहण समारोहमा प्रधानमन्त्री दाहालको साथमा कानून मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल, प्रधानमन्त्रीको स्वकीय सचिव गंगा दाहाल सहभागी हुनुहुनेछन्। मन्त्री परिषदको बिहिबारको बैठकले भारतीय समकक्षी मोदीको शपथ ग्रहणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने निर्णय गरेको थियो। मोदीको शपथ ग्रहणपछि प्रधानमन्त्री प्रचण्ड र मोदी बीच आजै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ, तर सो शिष्टाचार वार्ता मात्रै हुने जानकारी भारतीय पक्षले दिएको छ। प्रधानमन्त्री प्रचण्ड भोलि स्वदेश फर्कने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको दिल्ली भ्रमणको सबै प्रबन्ध भारत सरकारले गर्नेछ। मोदीको शपथ ग्रहणमा प्रधानमन्त्री प्रचण्डसँगै भारत सरकारले श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे, बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, भुटानका प्रधानमन्त्री छिरिङ तोब्गे र मौरिससका प्रधानमन्त्री प्रविन्द जगन्नाथलाई पनि निमन्त्रणा गरेको छ।
आगामी आर्थिक वर्ष 2081-22 को बजेटमा गाँजा खेती खुल्ला गर्ने नीति लिएपछि आवश्यक कानुन बनाउन तीव्र तयारी भएको छ। गाँजा खेती खुल्ला त गर्ने, तर यसका लागि आवश्यक ऐन कानुन बनाउन मुख्य आधार के बनाउने भन्ने बारे नीति निर्माताहरू व्यापक छलफलमा लागेका छन्। गृह अर्थ मन्त्रालयसँगै संसदीय समितिले गाँजा खेती खुल्ला गर्ने बजेटको व्यवस्था कार्यान्वयन गर्न जोडतोडले लागेका छन्। व्यावसायिक गाँजा खेतीका लागि बनाउने कानुन किसान केन्द्रित हुनुपर्नेमा विज्ञ र सांसदले जोड दिएका छन्।
गाँजालाई व्यावसायिक खेतीका लागि खुल्ला गर्ने कानून किसान केन्द्रित बनाउनु पर्नेमा विज्ञ र सांसदहरूले जोड दिएका छन्। बजेटमा गाँजा व्यावसायिक उत्पादन गर्ने भन्ने उल्लेख छ। गाँजा उत्पादनका लागि खुल्ला गर्दा कुनै एक कम्पनी वा संस्थागत अनुमति दिने वा किसान केन्द्रित कानून र नियमावलीहरू बनाउने भन्नेमा बहस चलेको छ। किसानको आर्थिक जीवनस्तर माथि उठाउन र आय आर्जनको लागि भए पनि किसान केन्द्रित ऐन कानूनहरू बनाउन आवश्यक छ। सार्थ खेतीबाट उत्पादन भएको गाँजालाई कुन रूपमा कसरी बजारमा पुर्याउने भन्ने पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ।
किसानलाई टार्गेट गर्ने हो यो ऐन बनाउँदाखेरि भनेदेखि हामीले उनीहरूलाई ट्रेनिङ गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हामी चाहिँ नि गुड एग्रिकल्चरल कल्टिभेसन प्र्याक्टिस एउटा गाइडलाइन छ इन्टरनेसनल, अर्को चाहिँ नि यो के अरे good medical cannabis cultivation practice भन्ने छ, GMCCP र यो यसमा हामीले ट्रेनिङ दिएर मात्रै उहाँहरूलाई, नभए त कस्तो हुन्छ भने मलाई एप्रिहेन्सन के छ भन्दाखेरि सबभन्दा डर लाग्दो चिज फाइजर कम्पनी नेपाल आउँछु भनेर मानिलिउँ न, फाइजर कम्पनी नेपालमा उसले के शर्त राख्ला, म एफडिआई गर्छु भन्ने, ठिक छ, हाम्रो देशको लागि फाइदै हुन्छ।
अन्तर्राष्ट्रिय स्तरको व्यावसायिक खेतीको लागि नेपालका किसानहरूको क्षमता र सिप बढाउन पनि आवश्यक छ। साथै अहिलेसम्म अवैध लागु औषध मानिएको गाँजा उत्पादन र त्यसको प्रयोगबारे पनि कानून र नियमावली उत्तिकै आवश्यक छ। कम्पनीले जग्गा भाडामा लिएर गाँजा उत्पादनदेखि बजारसम्म पुर्याउँदा राज्यलाई राजस्व लगायत आर्थिक आम्दानी भए पनि किसानलाई नछुन सक्ने तथ्यलाई पनि नकार्न सकिँदैन।
त्यसैले तिनलाई अलिकति खेती गर्ने अवसर दियो भने केही केही महिनाको 20-30 हजार, 40-50 हजार गाउँमै कमाउने वातावरण बन्छ कि? नेपाली किसानहरूले सबै जग्गा जमिनहरू छोडिरहेछन्, बाँझो छोड्न थालेको छ। अनि यसको खेती गर्ने अलिकति उनीहरूलाई अनुमति दिइयो भने त्यो खेतीसँगै अरू खेतीमा पनि अलि बुम हुन्छ कि अरू खेतीमा। त्यसैले यसको जम्मा जम्मी के हो भने यहाँ सबै नीति निर्माण तहका मान्य सदस्यज्यूहरू हुनुहुन्छ कि हामीले यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई, कुनै एउटा होइन कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन।
गाँजा खेती खुल्ला गर्न विद्यमान लागु औषध ऐन 2033लाई पुरै बाइपास गर्न सकिँदैन। उक्त ऐनका कुन दफा, कुन खण्ड, कुन उपखण्ड खारेज वा संशोधन गर्ने भन्नेमा गहन छलफल आवश्यक छ। गाँजा खेतीका कानून पक्कै पनि किसान, उद्योग, देशको अर्थतन्त्र उकास्ने खालको हुनुपर्छ।
गाँजाको बारेमा म भन्दिनँ, किनभनेदेखि नि यो किसानको हितको लागि, उद्योगको लागि, देशको लागि र इकोनोमीको लागि सबैको लागि फाइदा हुने भएकोले यो कार्यक्रम जुन यो अवस्थामा आइपुग्यो, यसमा म सभापतिज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई लाग्छ पक्कै तपाईँले धेरै मेहनत गर्नुभएको छ। तर यो सँगसँगै यस्तै एउटा महत्त्वपूर्ण कुरा हामी छोडिरहेछौँ, त्यो भनेको सुर्ती। यो सुर्तीको बारेमा हामी किन अनभिज्ञ भयौँ?
अहिले बाँदरले नष्ट गर्यो भनेर क्षतिपूर्ति माग्न नमिल्ने गाँजा खेतीलाई सरकारले कानुनी रूपमा वैधानिकता दिँदा किसानलाई मात्रै मापदण्ड बनाउने कि उद्योगीलाई उत्तर जटिल छ। 1 देखि 2 रोपनीमा गाँजा खेती गर्न ओडा गाउँपालिकामा दर्ता गरेर सम्बन्धित प्रहरीलाई समेत थाहा हुने गरी कानुनी व्यवस्था गर्ने कि अध्ययन र अनुसन्धान अघि गाँजालाई औषधिको रूपमा तत्काल खुल्ला गर्ने, नीति निर्माताहरूको मुख्य चुनौती यही नै हो। हचुवाको भरमा हौसिएर विश्वमा 80 बिलियन अमेरिकी डलरको उद्योग छ भन्दैमा दीर्घकालीन असर र नकारात्मक पाता तथा बिचौलियाको सम्भाव्यता बिगबिगीलाई व्यवस्था गर्न हुँदैन। माउन्टेन टेलिभिजन याजडीका लागि सरोज काफ्लेको रिपोर्ट।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णयको फेरि बचाउ गर्नुभएको छ। पार्टीको काठमाडौँ जिल्ला कमिटिले शनिबार आयोजना गरेको कार्यक्रममा ओलीले पार्टीलाई समाप्त हुन नदिन संसद विघटन गर्नु परेको भन्दै निर्णयको बचाउ गर्नु भएको हो। अध्यक्ष ओलीले तत्कालीन अवस्थामा प्रतिनिधि सभा विघटन नगरेको भए अहिले एमाले बन्न पाउने अवस्था नरहेको तर्क गर्नुभयो। पार्टी भित्रैबाट आफ्नो नेतृत्वको सरकार ढाल्न, पार्टी भित्रैबाट विपक्षलाई प्रधानमन्त्री बनाउन कुद्ने काम भएपछि प्रतिनिधि सभा विघटन गरेर एमालेलाई बचाएको ओलीको दावी छ। दक्षिणपन्थी शक्तिहरूको पाउमा सरकार बुझाई जसरी नै आज एमाले पनि अरूलाई बुझाइसकेको अवस्थामा हुने ओलीको भनाइ थियो। प्रतिनिधि सभा विघटन गर्नुपर्ने बाध्यता पार्टीभित्र कहिल्यै कुरा नबुझेको गुनासो गर्दै ओलीले सरकारको नेतृत्व लिएर हरेक क्षेत्रमा राम्रो काम गरे पनि तत्कालीन सरकारलाई पार्टीभित्रैबाट दक्षिणपन्थीहरूको पाउमा बुझाउने काम गरेको जिकिर गर्नुभयो।
पुस 5 गते संसद भङ्ग चाहिँ नगरे भए हुन्थ्यो। संसद भङ्ग किन गर्नु पर्यो? हाम्रो रहर थियो। हामीले सबभन्दा प्रमुख पार्टी हामी भएका थियौँ, अर्को पार्टीलाई पनि मिलाएर बहुमत पुर्याएका थियौँ, झन्डै 2/3 स्थिति हामीले बनाएका थियौँ। पार्टीभित्रैबाट बाहिरी शक्तिहरूले हामीलाई केही गर्न सक्नेवाला थिएन। पार्टीभित्रैबाट उडालो मचाएर बुरुक बुरुक उफ्रिएको छ, उफ्रिएको छ, बैठक बैठक जस्तो हुँदैन, चलाइसक्नु छैन। विकास निर्माणका काम भएका छन्, अरू काम भएको छ, पुनर्निर्माणका काम भएको छ, सबै भएको छ, देख्दैन।
अध्यक्ष ओलीले पार्टीले मिसन 2084लाई सफल बनाउने लक्ष्य लिएको र त्यसलाई सार्थक बनाउन एकताबद्ध भएर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले 2084 सालसम्म संघीय संसदभित्र प्रतिपक्षको भूमिकामा रहने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले सरकार बनाउन र गिराउन नलाग्ने दावी गर्नुभएको हो। चुनावमा गरेको प्रतिबद्धता अनुसार कांग्रेस सरकारमै रहनुपर्ने भए पनि अरू कसैको कारण प्रतिपक्षमा पुगेको थापाले बताउनुभयो। कांग्रेसले अब 2084सम्म अब सरकार बनाउन र गिराउन नलाग्ने भन्दै महामन्त्री थापाले प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा एमाले माओवादी केन्द्रसँग कुराकानी भने जारी राख्ने स्पष्ट गर्नुभयो। उहाँले संविधानमा केही संशोधनका लागि अन्य राजनीतिक दलहरूसँग कुराकानीमा पनि रहने उल्लेख गर्नुभयो।
2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। यो प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदै गर्दा हामी त्यसो भए के नेकपा एमालेसँग माओवादीसँग कुराकानी नै गर्दैनौँ त? मजाले गर्छौँ, किनकि हाम्रा केही जिम्मेवारीहरू छन्। किनकि अहिले पनि हामी संसदको सबभन्दा ठुलो पार्टी हो।
कार्यक्रममा नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले संसदीय छानबिन समिति गठन गरिसकेपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यासप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै राजनीतिमा नैतिकता व्यक्त र व्यक्तिसँग निर्भर गर्ने कुरा भन्दै नैतिकताको बोध नगरिने राजनीति कांग्रेसले अन्त्य गर्ने दावी गर्नुभयो। उहाँले नेपाली कांग्रेसले संसदमा सहकारीको विषय नउठाएको भए 73 लाख जनता जोडिएको मुद्दा ओझेलमा पर्नेलाई निर्णायक मोडमा पुर्याउन नसकिने स्थिति रहेको बताउनुभयो।
सन्दर्भमा खास गरी अहिले सहकारीको मुद्दा नेपाली कङ्ग्रेसले उठाएको हो। नेपाली कङ्ग्रेस पार्टीले संसदमा यो मुद्दा त्यस ढङ्गबाट अगाडि ल्याउँदैन थियो भने यहाँ सहकारी पीडितहरूले न्याय पाउने अवस्था हुँदैन थियो। 73 लाख जनता जोडिएको एउटा विशेष मुद्दालाई नेपाली कङ्ग्रेसले एउटा निर्णायक मोडमा पुर्याएको छ। संसदमा नेपाली कङ्ग्रेस पार्टीले यसलाई सशक्त ढङ्गबाट संसदमा भएका साना पार्टीहरू छोडेर कुनै पनि राष्ट्रिय पार्टीले यो सहकारीको मुद्दालाई उठाएको थिएन।
उहाँले जनप्रतिनिधिको आवरणमा जनतालाई ठग्ने काम व्यापक रूपमा भइरहेको बताउनुभयो।
अर्थमन्त्री वर्षमान पुनले सुशासन कायम गर्नका लागि राज्यका सबै निकायहरूमा शुद्धिकरण अभियान सुरु गर्ने उद्घोष गर्नुभएको छ। शनिबार काठमाडौँमा रेडक्रस सेन्टर नेपालका कार्यक्रममा अर्थमन्त्री पुनले सरकारले सुशासन कायम गर्नका लागि राज्यका सबै निकायहरूमा शुद्धिकरण अभियान सुरु गर्ने घोषणा गर्नुभएको हो। सरकारले भ्रष्टाचारको सफाई गर्न खोजेको भन्दै मन्त्री पुनले भ्रष्टाचारको फाइल उठाउने र स्वीकृत गर्ने कर्मचारीलाई कारबाही नगरी बीचका कर्मचारीलाई कारबाही गर्ने प्रवृत्ति अन्त्य गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले नजिक र टाढाको नभनी दोषी उप कारबाही गरिने प्रश्न पार्नुभयो। मन्त्री पुनले भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्न सरकार उभिएको भन्दै राज्यका निकायहरूमा शुद्धिकरण अभियान चलाइने स्पष्ट पार्नुभयो।
हामी एकातिर सार्वजनिक पुँजी भनेको राज्यको नेतृत्वको पुँजी हुन्छ, अर्कोतिर चाहिँ निजी पुँजीहरू हुन्छन्, अर्कोतिर चाहिँ सहकारी पुँजी हुन्छ। सहकारी सानसाना पुँजीहरू, छरिएका पुँजी, छरिएका श्रमहरूलाई एकीकृत गरेर ठुलो पुँजी बनाएर प्रतिस्पर्धी बनाउने, उत्पादन वृद्धि गर्ने, त्यसबाट रोजगार सृजना गर्ने एउटा बाटो हो। अर्को बाटो के भने अहिले निजी पुँजीहरू जोसँग चाहिँ यहाँहरूले पनि कोसिस गरिराख्नु छ, निजी पुँजी छ, तिनीहरूलाई जम्मा गरेर कम्पनी होला, विभिन्न होला, त्यसमार्फतबाट चाहिँ उद्यमशील बनाउने पुँजीलाई, त्यसलाई चाहिँ उत्पादनशील बनाउने त्यो पुँजीलाई, त्यसलाई चाहिँ प्रतिस्पर्धी बनाउने, त्यसो रोजगारी सिर्जना गर्ने खालका।
अर्थमन्त्री पुनले सरकारले नियामक निकायहरूलाई बलियो बनाउने उल्लेख गर्नुभयो। उहाँले स्वास्थ्यकर वस्तु मात्रै बिक्री वितरण हुनुपर्ने भन्दै अस्वस्थ वस्तु बिक्री वितरण हुन नदिन राज्य गम्भीर रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उत्पादन र रोजगारीको क्षेत्रमा विशेष लगानी गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले उत्पादन र रोजगारीको क्षेत्रमा विशेष लगानी गर्न सरकार र निजी क्षेत्रले ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले पुँजी र प्रविधिको विकास गर्ने बाटोमा पनि अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। अध्यक्ष ओलीले बजेट कार्यान्वयनको सम्बन्धमा पनि सरकारसँग कुरा गरिरहेको उल्लेख गर्नुभयो। उत्पादन, उत्पादकत्व र उद्योगमा प्रविधिको प्रयोग लगायतका कामहरू नेपालले गर्न सके मात्रै मुलुकको औद्योगिकरणको भविष्य निर्धारण गर्ने उहाँको भनाइ छ। अध्यक्ष ओलीले कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण र औद्योगिकीकरण गर्न नसके अगाडि बढाउन नसकिने तथ्य पनि दोहोर्याउनुभयो।
अब हामीले कृषि आधारित उद्योग र अन्य उद्योगहरू, कृषिको आधुनिकीकरण, त्यस्तै अन्यत्रको आधुनिकीकरण, उत्पादनमा प्रविधिको प्रयोग, उत्पादकत्व वृद्धिमा प्रविधिको प्रयोग, उद्योगमा प्रविधिको प्रयोग लगायतका कामहरू हामी कति गर्न सक्छौँ? त्यसले हाम्रो औद्योगिकरणको भविष्य निर्धारण गर्छ। कृषिको आधुनिकीकरण गर्न सकिएन भने, औद्योगिकरण गर्न सकिएन भने 60% जनता अहिले पनि त्यसमा निर्भर हुने, त्यसमा आधारित कृषिलाई आधुनिकीकरण गर्न नसकिने, व्यावसायिकीकरण गर्न नसकिने, औद्योगिकीकरण गर्न नसकिने।
अध्यक्ष ओलीले 60% भन्दा बढी जनता निर्भर रहेको कृषि क्षेत्रको विकास गरेर अघि बढ्नुको विकल्प नरहेको पनि बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँग तत्काल एकताको सम्भावना नरहेको स्पष्ट गर्नुभएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा नेकपा एकीकृत समाजवादी कोशी कमिटिले गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमालेसँग तत्काल एकताको सम्भावना नरहेको स्पष्ट गर्नुभएको हो। उहाँले विगतको कुरा छोडेर कुनै समीक्षा नगर्दा पनि एमालेसँग तत्काल एकताको सम्भावना नरहेको उल्लेख गर्नुभयो। उहाँले एकताका लागि एमाले पनि चाहना देखाउन आवश्यक रहेको बताउनुभयो। एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो पार्टीप्रति सकारात्मक हुन आग्रह गर्दै नेपालले प्रधानमन्त्री प्रचण्ड सकारात्मक रहेको टिप्पणी गर्नुभयो। समाजवादी मोर्चाको पुनर्गठन गरेर अघि बढ्ने सोच रहेको र सोही अनुसार अघि बढिरहेको नेपालले बताउनुभयो।
पनि अर्थ मन्त्रालय पाए पनि, भौतिक योजना मन्त्रालय पाए पनि, किनभने निस्किएको केन्द्रमा एउटा सरकारमा, प्रदेशमा अर्को सरकारमा बस्नु उपयुक्त हुँदैन। त्यसो हुनाले हामीले के सोच्यौँ भने ठिक छ, हामी सम्बन्ध सबैसँग सुमधुर राख्न चाहन्छौँ, तर परिस्थिति अनुसार पनि हामीले अहिले यो केन्द्रीय गठबन्धनलाई नै कायम राखेर जानुपर्ने अवस्था छ। त्यसमा पनि अहिले कमरेड प्रचण्डको जुन ढङ्गको भूमिका छ, त्यो भूमिकालाई हामीले पोजिटिभली लिएका छौँ। मैले भन्नु त पर्यो तपाईँहरूलाई, किन यो खबर तपाईँले सुनिहाल्नुहुन्छ, के के भाषण गर्दै हुनुहुन्थ्यो बा हाम्रो पार्टीको अफिसमा, अनि भनिसकेपछि उहाँलाई सुनाउनलाई पनि मैले भन्नु पर्यो।
अध्यक्ष नेपालले राष्ट्रका आवश्यकताको पहिचान गरेर अघि बढ्ने पहिलो प्राथमिकता छुट्याउन जरुरी रहेको औल्याउनुभयो।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन नभएको दावी गर्नुभएको छ। शनिबार जनकपुरमा पत्रकार सम्मेलनमा अध्यक्ष यादवले जनता समाजवादी पार्टी नेपाल विभाजन नभएको दावी गर्नुभएको हो। उहाँले राज्यको स्रोत साधन र शक्ति प्रयोग गरेर केही सांसदहरूलाई चोट्याइए पनि पार्टी यथावत रहेको जिकिर गर्नुभयो। केही नेताहरूलाई राज्यले मोहरा बनाएर चोट्याउनुलाई विभाजन भन्न नमिल्ने उहाँले तर्क गर्नुभयो। अध्यक्ष यादवले कुनै राजनीतिक तथा सैद्धान्तिक मतभेद नभएको भन्दै मन्त्री बनेर धन कमाउन नेताहरू चोट्याइएको टिप्पणी गर्नुभयो। अध्यक्ष यादवले निर्वाचन आयोगलाई समेत घोक्र्याएर जनता समाजवादी पार्टी एकै दिनमा दर्ता गरिएको उल्लेख गर्नुभयो।
निवेदन दिने अनि बिहानै दर्ता गर्ने, यस्तो नेपालको इतिहासमा कहिले भएको थिएन। घोक्र्याएर पार्टी फुटाइयो भनेर जुन प्रचार गरे त्यो अत्यन्त निन्दनीय र गलत कार्य। ती स्रोत साधन सबैको दुरुपयोग गरेर निर्वाचन आयोगलाई समेत घोक्रे ठ्याक लगाएर राति निवेदन दिने अनि बिहानै दर्ता गर्ने, यस्तो नेपालको इतिहासमा कहिले भएको थिएन। घोक्रे आएर पार्टी फुटाइयो भनेर जुन प्रचार गरे त्यो अत्यन्त निन्दनीय र गलत कार्य। ती स्रोत साधन सबैको दुरुपयोग गरेर निर्वाचन आयोगलाई समेत घोक्रे ठ्याक लगाएर राति निवेदन दिने अनि बिहानै दर्ता गर्ने, यस्तो नेपालको इतिहासमा कहिले भएको थिएन। घोक्रे आएर पार्टी फुटाइयो भनेर जुन प्रचार गरे।
अध्यक्ष यादवले आगामी दिनमा संघीयता तथा समावेशिता पक्षधरहरूसँग सहकार्य र गठबन्धन हुन सक्ने बताउनुभयो।
किसानले पाउनुपर्ने दुधको करिब 4 अर्ब बक्यौता रकम अविलम्ब उपलब्ध गराइदिन भन्दै राष्ट्रिय किसान सञ्जालले कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहलाई ज्ञापन पत्र बुझाएको छ। किसान सञ्जालले शनिबार मन्त्री निवासमै पुगेर ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा बक्यौता रकम भुक्तानी गराउन तथा यसको दीर्घकालीन समाधानको बाटो खोलिदिन अनुरोध गरिएको छ। सरकारले लामो समयदेखि दुग्ध उत्पादक किसानलाई दुधको बक्यौता रकम भुक्तानी गरेको छैन। किसान संघ, संगठन, आम किसान र मिडियाको दबावमा दुग्ध किसान, दुग्ध विकास संस्थान तथा निजी डेरी उद्योगहरूले केही रकम भुक्तानी गरेको भए पनि किसानले अझै करिब 4 अर्ब भुक्तानी पाउन बाँकी रहेको उनीहरूको दावी छ। दुग्ध विकास संस्थानले मात्रै 1 अर्ब 83 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी छ। किसानलाई भुक्तानी दिलाउन सरकार र डेरी उद्योगबीच पटक पटकको सम्झौता कार्यान्वयन नभएपछि देशभरबाट दुग्ध किसान शुक्रबारदेखि नै विरोधमा उत्रिएका छन्। दुध बेचेको 7 महिना यताकै बक्यौता बाँकी रहेको जनाउँदै केन्द्रीय दुग्ध सहकारी संघ लिमिटेडमा आबद्ध किसान कालो पट्टी बाँधेर विरोधमा उत्रिएका हुन्। संघ अन्तर्गत 1872 दुग्ध उत्पादक सहकारी संस्था आबद्ध छन्। यी संस्थाले करिब 6 लाख परिवारबाट औपचारिक रूपमा दैनिक करिब 12 लाख लिटर दुध संकलन र बिक्री गर्दै आएका छन्। असार 4 सम्म कालो पट्टी बाँधेर दुध बेच्ने कार्यक्रम छ। त्यतिन्जेल माग सम्बोधन नभई असार 5मा डीडीसीको केन्द्रीय कार्यालय लैनचौरमा तालाबन्दी गरिने किसानहरूले बताइसकेका छन्। अवरोध गरिए लैनचौरबाटै दोस्रो चरणको आन्दोलन घोषणा गर्ने तयारी किसानहरूको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुक वैदेशिक ऋणको भारमा चलिरहेको स्वीकार गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित सामाजिक अभियन्ताहरूको राष्ट्रिय भेलामा उहाँले राष्ट्र जनताको हितमा हुने गरी मात्रै वैदेशिक सहायता भित्र्याउन सामाजिक सङ्घ संस्थालाई सचेत गराउनुभयो। उहाँले सरकारले मुलुकको समृद्धिका लागि कृषि, ऊर्जा र सूचना प्रविधिको क्षेत्रलाई प्राथमिकता दिएको पनि बताउनुभयो। मन्त्री शर्माले उत्पादन वृद्धिमा जोड दिएर सरकारले बजेट ल्याएको दावी पनि गर्नुभयो। उहाँले उत्पादन वृद्धि हुने गरी सहायता रकम परिचालन गर्न पनि सामाजिक सङ्घ संस्थालाई निर्देशन समेत दिनुभयो।
सरकार नै वैदेशिक अनुदानमा, वैदेशिक ऋणमा चलिरहेको छ। सरकारको निकाय हो समाज कल्याण परिषद, त्यसले विभिन्न आइएनजिओहरू विभिन्न खालको उसबाट पैसा लिइरहेको छ भने हामीले त्यो अछुत चाहिँ व्यवहार गर्न पनि जरुरी छ भन्ने लाग्दैन। तर के हो भन्नुहुन्छ भने हामीले हाम्रो राष्ट्र, हाम्रो जनताको हित विपरीत हुने गरेर हामी शर्त चाहिँ गर्नु हुँदैन, त्यो कन्डिसन हामीले मान्नु हुँदैन। हाम्रो देश र जनताको पक्षमा भएका कन्डिसनहरूका तर्फबाट यदि कुनै समाजवादी राष्ट्र, यदि कुनै त्यस्ता खालका सङ्घ संस्थाहरूले, कुनै आइएनजिओले फन्डिङ गर्छन् भने फेरि त्यसलाई असाध्यै धेरै अछुतको व्यवहार पनि गर्न जरुरी छैन भन्ने मलाई लाग्छ। त्यसलाई पनि हामी ध्यान दिन आवश्यक छ भन्ने म ठान्दछु।
मन्त्री शर्माले समाज कल्याण परिषदले राष्ट्र र जनताको हित प्रतिकूल हुने खालका कुनै पनि सहायता लिन नहुने स्पष्ट पार्नुभयो।
सरकारले चालु आर्थिक वर्षमा 183 स्टार्टअप फर्म तथा कम्पनीहरूलाई सहुलियतपूर्ण कर्जा दिने भएको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले सार्वजनिक गरेको स्टार्टअप उद्यम कर्जा सिफारिसमा परेका परियोजनाहरूको विवरण अनुसार चालु आर्थिक वर्षमा 183 स्टार्टअप फर्म तथा कम्पनीहरूले सहुलियतपूर्ण कर्जा पाउने भएका हुन्। सिफारिस भएका फर्म तथा कम्पनीले सम्पर्क गर्ने राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालयको ठेगाना जेठ 29 गतेभित्र प्रकाशन गरिने प्रतिष्ठानले जनाएको छ। त्यसको 30 दिनभित्र सिफारिसमा परेका स्टार्टअपले तोकिएको शाखामा सम्पर्क गरी आवश्यक कागजात एवं विवरण बुझाएर तोकिएको कर्जा पाउनेछन्। करिब 1650 कम्पनीले कर्जाका लागि आवेदन दिएकोमा प्रस्तुतिकरणबाट छानिएका करिब 350 कम्पनीमध्ये कर्जा प्रवाहका लागि 183 कम्पनीलाई सिफारिस गरिएको हो। प्रतिष्ठानले यी कम्पनीहरूलाई मूल्याङ्कनका आधारमा 25 लाखसम्मको कर्जा मिल्ने जनाएको छ। 3% ब्याज दरमा पाइने यो कर्जा 2 वर्षभित्र तिर्न सुरु गरिसक्नुपर्नेछ। 5 वर्षभित्र सबै कर्जा भुक्तानी गर्नुपर्ने नियम रहेको छ।
शनिबारदेखि रसुवाको गोसाईकुण्डमा मेला सुरु भएको छ। गङ्गा दशहरा पर्व अन्तर्गत तीर्थस्थल गोसाईकुण्ड स्नानका लागि भक्तजन सुलाद्री पर्व आरोहण गर्न थालेका छन्। गोसाईकुण्डमा स्नान र पूजा गर्नाले मनोकांक्षा पुर्याउने विश्वास छ। 4380 मिटरको उचाइमा रहेको पवित्र कुण्ड स्नान गर्न बुधबारदेखि अहिलेसम्म 1000 भन्दा धेरै भक्तजनले सुलाद्री पर्वको आरोहण गरेका लाङटाङ राष्ट्रिय निकुञ्जले जनाएको छ। तीर्थालुको चापलाई ध्यानमा राखेर आवश्यक सुरक्षाको प्रबन्ध मिलाएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यात्रामा कुनै समस्या आएमा जिल्ला प्रशासन कार्यालय वा जिल्ला प्रहरी कार्यालयमा खबर गर्न भनिएको छ। गङ्गा दशहरा मेला 10 दिनसम्म लाग्नेछ। काठमाडौँबाट धुन्चे हुँदै तिवारी बगर, खन्ती, देउराली, डिम्सा, चन्दनबारी, चोलाङपाटी, लौरी विनायक भएर गोसाईकुण्ड पुग्न सकिन्छ। निकुञ्जले धार्मिक यात्रा गर्दा लट्ठीका नाममा वनस्पति नकाट्न, चाउचाउ तथा बिस्कुट लगायतका खाद्य सामग्री उपभोग गर्दा उत्पन्न प्लास्टिक समेतका फोहोर सुरक्षित तवरले तोकिएको ठाउँमा मात्र फ्याँक्न, बाटोमा भेटिने वन्यजन्तुलाई तर्साउने, हिर्काउने कार्य नगर्न यात्रुलाई अनुरोध गरेको छ। गोसाईकुण्ड मेला आउँदो असार 2 गतेसम्म चल्ने गोसाईकुण्ड क्षेत्र विकास समितिले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको वारेन्टी, 3 वर्षको ग्यारेन्टी।
देशभित्रको विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढीकरण तथा विस्तारका लागि मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 थाना फन्ज्याङमा 400 केबी हेटौँडा सबस्टेसन सञ्चालनमा आएको छ। ग्यास इन्सुलेटेड प्रणाली GIM प्रविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठूलो 400 केबी हेटौँडा सबस्टेसन सञ्चालनमा आएको हो। यसैगरी नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट थाना पञ्चाङमा नै 220 र 132 11 केबी क्षमताका सबस्टेसन पनि चार्ज गरिएको छ। मुलुकभित्रको पूर्व पश्चिम विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन र भारतसँगको विद्युत व्यापारका लागि निर्माण गरिएको GIM प्रविधि युक्त स्वचालित ढल्केबर मुलुककै पहिलो, इनरुवा दोस्रो र हेटौँडा तेस्रो ठूलो सबस्टेसन हो। हेटौँडा सबस्टेसन सञ्चालनमा आएसँगै करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार संरचना तयार भएको छ। यसबाट आन्तरिक रूपमा विद्युत आपूर्ति थप सुदृढ हुने र भारतसँगको विद्युत व्यापार थप विस्तार हुनेछ। नेपाल विद्युत प्राधिकरणले हेटौँडा सबस्टेशनबाट स्थानीय रूपमा पनि विद्युत आपूर्ति गरिने हुँदा हेटौँडा, भरतपुर, सिमरा तथा वीरगञ्ज क्षेत्रको विद्युत आपूर्तिलाई थप भरपर्दो र गुणस्तरीय बनाउन सहयोग पुग्ने विश्वास गरेको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबाट नुवाकोटको रातमाटेबाट निर्माण हुने 400 केभीको डबल सर्किट प्रसारण लाइन हेटौँडा सबस्टेशनमा ल्याएर जोडिनेछ। यसका लागि हेटौँडा सबस्टेशनमा आवश्यक पूर्वाधार संरचना निर्माण भइसकेको छ। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत सरकार र प्राधिकरणको संयुक्त लगानीमा हेटौँडा, ढल्केबर, इनरुवा 400 केभी सबस्टेशन विस्तार आयोजना सुरु गरिएको थियो। आयोजना अन्तर्गतका 3वटै सबस्टेशन निर्माण सम्पन्न भएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तान र चीन बीच चीन पाकिस्तान इकोनोमिक करिडोर सिपेकको स्तर उन्नति गर्ने सहमति भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफ चीन पाकिस्तान इकोनोमिक करिडोर सिपेकको स्तर उन्नति गर्न सहमत भएको सञ्चार माध्यमहरूले जनाएका छन्। आम चुनावपछि पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफ प्रतिनिधिमण्डलसहित चीनको 5 दिने भ्रमण रहेका बेला यो सहमति भएको हो। दुई नेताले सिपेकको स्तर उन्नति र मेगा परियोजनाको विकासलाई दोस्रो चरणमा अगाडि बढाउन सहमति जनाएका छन्। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले सिपेकको दोस्रो चरणको उद्घाटन गर्ने सम्भावना रहेको जनाइएको छ। यद्यपि यो यात्राले सामान्यतया जुनको पहिलो हप्तामा प्रस्तुत हुने वार्षिक सङ्घीय बजेटमा ढिलाइ हुने भएको छ। सरकारको अस्थायी योजना अनुसार जुन 12 मा प्रस्तुत हुने अपेक्षा गरिएको छ। पाकिस्तानी प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सीलाई आर्थिक सुधार, दिगो विकास, औद्योगिक विकास, कृषि आधुनिकीकरण, क्षेत्रीय सम्पर्क र देशको विकासमा सिपेकले खेलेको महत्त्वपूर्ण भूमिकाका लागि पाकिस्तानको नीतिबारे जानकारी गराइएको समाचार छ। उहाँले सिपेकको उच्च गुणस्तरीय विकास र घनिष्ठ समन्वयको माध्यमबाट दुई देशको विकास रणनीति बीच तालमेललाई बढुवा दिन पाकिस्तानको प्रतिबद्धता दोहोर्याउनुभयो। प्रधानमन्त्री भएपछि शाहबाजको राष्ट्रपति सीसँग भएको यो पहिलो भेट हो। प्रधानमन्त्री कार्यालयबाट जारी विज्ञप्तिका अनुसार यो भेटले दुई देशबीचको घनिष्ठ मित्रता र रणनीतिक सम्बन्धको उजागर गरेको छ। पाकिस्तानी प्रधानमन्त्री शरीफले राष्ट्रपति सीको belt and road initiative BRI र ग्लोबल डेभलपमेन्ट इनिसिएटिभको प्रशंसा गर्दै बीआरआईको प्रमुख परियोजनाका रूपमा सिपेकले पाकिस्तानको सामाजिक आर्थिक विकासमा उल्लेखनीय योगदान पुर्याएको उल्लेख गर्नुभयो। चिनिया नेताले पाकिस्तानमा चिनिया परियोजनाको सुरक्षा सुनिश्चित गर्न प्रयास बढाउन शाहबाज शरीफलाई पनि आह्वान गर्नुभएको छ।
रुसले कब्जा गरेको खेरसनमा युक्रेनी सेनाको आक्रमणबाट 22 जनाको ज्यान गएको छ। रुसी कब्जा गरेको युक्रेनको खेरसन क्षेत्रस्थित सडोभोय गाउँमा एउटा पसलमा दुई पटक भएको बमबारीमा 22 जनाको ज्यान गएको गभर्नर भ्लादिमिर साल्दोलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। पसलभित्र ग्राहक र पसलका कर्मचारीको भिड लागेको समयमा युक्रेनी सेनाले आक्रमण गरेको हो। पहिलो आक्रमण फ्रान्सेली हवाई बमबाट भएको र दोस्रो हमला अमेरिकी हिमर्स रकेटबाट भएको रुसी सञ्चार माध्यमहरूले दावी गरेका छन्। अमेरिका र युरोपले दिएका हतियार खेरसनमा रुस विरुद्ध प्रयोग गर्न अनुमति पाएपछि युक्रेन रुस विरुद्ध आक्रामक भएको छ। यसले यो निर्णयको कडा शब्दमा विरोध गर्दै अमेरिका र युरोप नजिकैका आफ्ना मित्र देशमा क्षेप्यास्त्र तैनात गर्ने चेतावनी दिइसकेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई थप 22 करोड 50 लाख डलरको सुरक्षा सहायता गर्ने घोषणा र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले युक्रेनलाई मिराज 2000 लडाकु विमानहरू हस्तान्तरण गर्ने र नयाँ सैन्य सहयोगको हिस्सा स्वरूप युक्रेनी पाइलटहरूलाई तालिम दिने वचन दिए लगत्तै खेरसनमा आक्रमण भएको बताइएको छ। बाइडेनको नयाँ प्याकेजमा हवाई रक्षा इन्टरसेप्टर, तोपखाना, गोलाबारुद र अन्य महत्त्वपूर्ण क्षमताहरू समावेश छन्।
अब पालो खेल समाचारको।
आईसीसी T20 विश्वकपमा दक्षिण अफ्रिकाले नेदरल्यान्डमाथि कठिन जित हात पारेको छ। दक्षिण अफ्रिकाले नेदरल्यान्ड्सलाई 4 विकेटले पराजित गर्दै लगातार दोस्रो जित दर्ता गरेको हो। 104 रनको सामान्य लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 18.5 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। डेभिड मिलरले 51 बलमा 3 चौका र 4 छक्का प्रहार गर्दै not out 59 run बनाए। ट्रिस्टन स्टब्स 37 बलमा 33 रनमा आउट भई नेदरल्यान्ड्सका लागि भिभियन किङमा र लोगान भान बिकले दुई विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 9 विकेट गुमाएर 103 रन बनाएको थियो। साइब्रान्ड एङ्गेल ब्रेक्टले 45 बलमा 40 रन बनाएका थिए। त्यस्तै भान बिकले 22 बलमा 23 रन बनाए। विक्रमाजित सिंहले 12 र स्कट एडवार्ड्सले 10 रन जोडे। दक्षिण अफ्रिकाका लागि ओटनियल बार्टम्यानले 4 विकेट लिए। मार्को जेन्सन र एन्ड्रिस नोर्टेजले समान 2 विकेट लिए। यसअघि भएको अर्को खेलमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई पराजित गरेको छ। प्रतियोगितामा लगातार दोस्रो जित हासिल गरेको अस्ट्रेलियाले 36 रनको जित दर्ता गर्यो। अस्ट्रेलियाले 20 ओभरमा 7 विकेट गुमाएर 201 रन जोडेको थियो। डेभिड वार्नरले 16 बलमा 2 चौका र 4 छक्कासहित 39 रन जोडे। हेडले 18 बलमा 36 रन बनाए। कप्तान मिचेल मार्सले 35, ग्लेन म्याक्सवेल 28 र मार्कस स्टोइनिसले 30 रन बनाए। इङ्ल्यान्डका क्रिस जोर्डनले 2 विकेट लिए। इङ्ल्यान्ड 6 विकेटको क्षतिमा 165 रन बनाउँदै पराजित हुन पुग्यो।
साबिक विजेता टिपटप हेल्प नेपाल आठौं PMNVA volleyball लिगको पुरुषतर्फ च्याम्पियन बनेको छ। शनिबार भएको फाइनलमा गण्डकी प्रदेशलाई 3-1 सेटमा हराउँदै हेल्प नेपालले उपाधि रक्षा गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा नेपालीसँगै भारतीय र पाकिस्तानी खेलाडीको रहेको फाइनलमा हेल्प नेपालले लिँदै पहिलो सेट जित्यो। दोस्रो सेट भने हेल्प नेपालले 20-25 ले गुमायो। तेस्रो सेट 25-20 र चौथो सेट पनि 25-20 ले नै जितेर हेल्प नेपालले उपाधि हात पार्यो। लीग चरणमा पराजित गण्डकी पहिलो हारसँगै उपविजेता बनेको हो। महिलातर्फ नेपाल पुलिस क्लबले उपाधि जितेको छ। रोमाञ्चक र प्रतिस्पर्धात्मक फाइनलमा एभरेस्ट भलिबल क्लबलाई 3-2 को सेटमा हराएर पुलिसको महिला टोलीले उपाधि जितेको हो। नेपाली राष्ट्रिय टोलीका कप्तान अरुणा शाही सहित 3 भारतीय राष्ट्रिय टोलीका खेलाडी सम्मिलित फाइनलसम्म पराजित एभरेस्ट विरुद्ध पहिलो दुई सेट पुलिसले जित्यो। त्यसपछि लगातार दुई सेटमा एभरेस्टले जित निकाल्यो। अन्तिम तथा निर्णायक सेटमा एभरेस्टलाई 15-12 ले हराएर पुलिसले कब्जा गरेको हो। सशस्त्र प्रहरीको एपीएफ क्लब महिलातर्फ तेस्रो भएको छ। नेपाल आर्मीलाई 3-0 को सेटमा हराएर एपीएफ तेस्रो भएको हो। पुरुषतर्फ नेपाल पुलिस क्लब तेस्रो भएको छ। पुलिसले त्रिभुवन आर्मीलाई 3-2 को सेटमा हराएर तेस्रो भएको हो। उपाधि विजेताले 8 लाख रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। दोस्रोले 4 लाख ट्रफी, मेडल र प्रमाणपत्र तथा तेस्रो हुनेले 2 लाख रुपैयाँ हात पारेका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भारतका प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा भाग लिने प्रधानमन्त्री दाहाल आज भारत जाँदै मोदीसँग आज भेटवार्ता हुने, भोलि स्वदेश फर्किने कार्यक्रम।
बजेटले व्यावसायिक गाँजा खेती खुला गर्ने नीति लिएपछि आवश्यक कानुन बनाउन तीव्र तयारी। मुख्य आधार तय गर्न नीति निर्माताहरू व्यापक छलफलमा।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णयको फेरि बचाउ गरी एमालेलाई समाप्त हुन नदिन संसद विघटन गर्नु परेको जिकिर।
सुशासन कायम गर्न राज्यका सबै निकायमा शुद्धिकरण अभियान सुरु हुने अर्थमन्त्री वर्षमान पुनको उद्घोष। नजिक र टाढाको नभरी दोषीलाई कारबाही गरिने प्रश्नोक्ति।
दुधको 4 अर्ब नपाएको भन्दै किसान सञ्जालले मन्त्रीलाई बुझायो ज्ञापन पत्र। माग सम्बोधन नभई असार 5मा दुग्ध संस्थानको केन्द्रीय कार्यालय लैनचौरमा तालाबन्दी गर्ने।
पाकिस्तान र चीन बीच चीन पाकिस्तान इकोनोमिक कोरिडोर सिपेकको स्तरोन्नति गर्ने सहमति। सिपेकको विकास र समन्वयले आपसी सम्बन्ध अझै मजबुत हुने विश्वास।
र आइसिसी T20 विश्वकपमा दक्षिण अफ्रिका र अस्ट्रेलियाको जित। दक्षिण अफ्रिकाले नेदरल्यान्ड्सलाई र अस्ट्रेलियाले इङ्ल्यान्डलाई हरायो।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.mountaintv.com र माउन्टेन टेलिभिजनको युट्युब तथा फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।